Hello and namaste. You are watching Kantipur Television. कार्यक्रमको नाम हो What the Falaam। मेरो नाम हो मिठाईलाल यादव। हाम्रो बुवाको नाम हो श्री, आफ्नो बुवाको नाम अगाडि श्री लगाउनुपर्छ, श्री लड्डुलाल यादव। र हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी यादव। यो भन्नुपर्छ क्या, पहिचानको कुरा छ। आज हामीसँग दुईजना मनभावहरू आउनुभएको छ। खतरनाक, भगवान कसम यार, यति खतरनाक मान्छे ल्याएछु कि भनेर तपाईँ साफ बोक्लाइहाल्छ क्या तिनीहरूलाई देख्ने बित्तिकै। एकजनाको त नामै खतरनाक छ, नामको पछाडि ढान टडान लगाउन जरुरी छ, त्यस्तो खतरनाक मान्छे। अर्को मान्छे देख्दाखेरि कमल यस्तो सानो तिनो देखिन्छ, तर जब गाउँछ माइक क्रिया स्टेज फारिन्छ। कमालका दुईजना सिङ्गर हामी बोलाएछु। यो गायकहरू यो राष्ट्रको, यो नेपाली सङ्गीतको भविष्य हो। यति चम्किलो भविष्य छ कि उहाँहरूको हामी सोचिरहेछु कालो चस्मा लगाइनु, सब आँख देखिरहेछैन, बक्लाइहालेछु। यस्ता चम्किला तारा हामी ल्याएछु। एकजना हुन्छ ढान टडान धर्मेन्द्र सेवाङ, अर्कोजना हुन्छ कमल खत्री। स्वागत छ हजुर तपाईँहरू। तपाईँ यस्तो चम्किला तारा, देशको साङ्गीतिक भविष्य, तपाईँहरू हाम्रो प्रोग्राममा आइदिनु हो, हामी तपाईँलाई नमन गर्छौँ हजुर। नमन हजुर हजुर हजुर।
नमस्ते।
त धर्मेन्द्रजी, एउटा प्रश्न,
हजुर।
तपाईँको नाम धर्मेन्द्र कसरी रह्यो? ढान्टडान धर्मेन्द्र के हो त्यस्तो?
सर्वप्रथम त हाम्रो मिठाईलाल यादव दाईको यो कार्यक्रममा आउने मौका पाउँदा साँच्चै नै बल्ल चाहिँ नेपालको तारा भयो कि जस्तो लाग्यो।
आइ साबास, क्या बात। एकचोटि हात मिलाउनु न यार।
हात मिलाउन हजुर, म झन् यो टाइमको एकदम प्रतीक्षामा थिएँ।
हजुर, तपाईँ पनि मिलाउनु, के बक्लोन जस्तो बसिरहनु भएछ यार, हात मिलाउनु हामीसँग। धन्यवाद हजुर।
अब नामको कुरा गर्नुभयो, नामको पछाडि के छ? केही पनि छैन, कामको पछाडि छ।
काम पछिको
आज मिठाईलाल यादवले जुन काम गरिरहनु भएको छ त्यो एकदम सबैलाई एकदम गुलियो मिठाई जस्तै काम भइरहेछ, होइन?
क्या बात यार, तपाईँ गीत मात्र राम्रो गाउने भनेको त कुरा पनि राम्रो गर्छ।
मेरो नाम खासमा मेरो फुपूको छोराले राखिदिनु भयो हो। मेरो फुपूको छोराको नाम चाहिँ महेन्द्र। सायद दाइ चाहिँ त्यतिखेर चाहिँ धर्मेन्द्रको एकदम फ्यान हुनुहुन्थ्यो होला सायद त्यतिखेरको।
म कसम म तर खुन पे जाऊँगा यस्तो बोल्छ क्या त्यो।
त्यस्तो बोल्ने धर्मेन्द्र हुनुहुन्थ्यो होला, उहाँ त्यस्तो किसिमको धर्मेन्द्रको फ्यान हुनुभयो।
हामी
तर म चाहिँ धर्मेन्द्र एकदम सङ्गीत प्रेमी धर्मेन्द्र, सकेसम्म सबैसँग चाहिँ घुलमिल हुन खोज्ने, सकेसम्म चाहिँ मिठो बोल्ने प्रयास गर्ने हमेसा त्यस्तो किसिमको एउटा धर्मेन्द्र म चाहिँ यस्तो किसिमको छु।
थाहा छ, हामी सब त्यही त, हामी ठिक चलिहाल्यो, नाम आइहाल्यो।
हजुर।
त नाममा के राखेछ त?
नाममा के राखेको छ?
नाम पछिको काम र काम पछिको पहिचानले काम गर्छ क्या, होइन हजुर?
एकदम सही कुरा छ।
क्या बात यार। कमलजी तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
बाबा, किन यति लजानुहुन्छ? धन्यवाद। यस्तो किन तपाईँ किन हल्का लजाने मान्छे हो तपाईँ?
तपाईँको बोली सुनेरै मलाई त्यस्तो फिल भयो।
फिल भयो, यस्तो के हो यार, हामी हेरेर यस्तो यस्तो किन तपाईँ? हामी यो मान्छेलाई हामी भन्छु, जनतालाई भन्छु क्या हामी, कि जब उहाँ यस्तो बोल्छ नि, हे यस्तो यस्तो गर्छ, जब गीत गाउँछ त माइक यस्तो बाफ रे हामी हेर्नुहोस् तपाईँलाई यस्तो तपाईँ लजाने वजाने जस्तो एक्टिङ गर्छ बाहिर, त गीत गाउने बेलामा एकैचोटि जोस कहाँ आउँछ?
हजुर हजुर।
रकेट खाइलिनुहुन्छ मुखमा, भन्नुहोस् कसरी?
त्यस्तो यस्तो हुँदो रहेछ किन नर्मल्ली गाउनु पर्दा चाहिँ अब स्टेजमा गाउँदाखेरि चाहिँ किन मनदेखि पेटदेखि गाउनुपर्ने हुन्छ। अब बोल्दा भनेको त्यस्तो अब बल पर्ने नपर्ने भएकोले गर्दाखेरि पनि त्यसरी बोल्छु म, अलिक सफ्ट नै बोल्छु। गाउन स्टेजमा भनेपछि स्टेज भन्ने बित्तिकै त्यहाँ देखाउनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने हुन्छ। त्यही भएर त्यो
त बोल्दा राम्रो बोल्नु पर्दैन किन चाहिँ अब यस्तो लाग्छ कि चिनी खाएको हाँस जस्तो बोल्नुहुन्छ।
बोल्दा पनि त
चिनी खाएको हाँस र नुन खाएको कुखुरा एउटै हो हजुर। मजाक गरेको भयो, ठिक छ।
हजुर हस्।
हामी ए एकता के छ हजुर, खास कुरा के छ कि हामी उहाँहरूसँग बडो घनिष्ठ छौँ क्या, हामीलाई सब थाहा जिग्री हो क्या उहाँहरू, त हामी उहाँहरूको बारेमा सब कुरा गर्छौँ। तर के भन्ने, हल्का ब्रेक त लिनु पर्यो, हल्का पैसा त कमाउनु पर्यो। सो हामी एउटा ब्रेक लिन्छौँ, फेरि आउँछौँ सुपरस्टार धर्मेन्द्र सेवाङ और कमल खत्रीको साथमा ढ्यान टड्यान।
Hello and welcome back. हामीसँग हुनुहुन्छ सुपरस्टार सिङ्गर धर्मेन्द्र सेवाङ र कमल खत्री, देशको साङ्गीतिक भविष्य हो उहाँहरू। उहाँहरूको भविष्य त के भन्नु, वर्तमान उज्यालो छ, विगत पनि उज्यालै थियो र भविष्यको त कुरै नहुनु। कालो चस्मा लगाउनुपर्छ। स्वागत हो, जोरदार ताली। हजुर, स्वागत छ।
धन्यवाद हजुर।
अब एउटा कुरा बताउनु धर्मेन्द्रजी, तपाईँ यो साङ्गीतिक क्षेत्रमा जब तपाईँ लाग्नुभयो त हामीलाई थाहा छ श्री तपाईँको पिताश्री जो नेपाली सङ्गीतलाई एउटा लोक सङ्गीत भन्न चाहन्छु, अझ हामी हल्का मिस्टेक भयो भने भन्नुहोला है त, उहाँ जुन प्रकारको सङ्गीत दिनुभयो, जुन गीत गाउनुभयो, विदेशमा संसारभरि त्यही गीतले नेपाल चिनिएछ क्या।
हजुर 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 हजुर, एकदम एकदम मिस्टेक हुनुभएको छैन तपाईँ।
हामी खुला भन्छु, हामी कोहीसँग डराउँदैनौँ।
हजुर हजुर
त तपाईँ त्यस्तो पिताश्रीको छोरा है, तपाईँलाई के पिताश्रीबाटै होस् यो सङ्गीत आएको कि हल्का फुल्का आफै दियो, यस्तो के हो यो बताउनु।
हजुर हजुर। मेरो बुवा आदरणीय बुद्धि परियार, जसले चाहिँ नेपाल राष्ट्रले साथसाथै अन्तर्राष्ट्रिय जगतमा पनि नेपाली गीत प्रख्यात भएको गीत रेशम पिरिरी, साथसाथमा मैले पछिल्लो क्रममा गाएको गीत हाम्रो त्यतिखेर पहिला कुमार बस्नेत दाजुले गाउनुभएको थियो, हेर्दा राम्रो माछा पुछ्रेका सङ्कलनकर्ता, सङ्गीतकार, कम्पोजर होइन,
हजुर, हाम्रो फिलिङ्स के हो भने तपाईँ बुवालाई एकदम मान गर्छ त हामी त बुवाको भनेपछि हाम्रो भगवानै हो क्या।
एकदम मिल्छ। हाम्रो हाम्रो मलाई जहाँसम्म लाग्छ हामी नेपालीहरू सबै बुवा आमा भनेपछि एकदम आदर कदर गर्ने त्यो एउटा चाहिँ संस्कारबाट हामी चाहिँ हुर्केछौँ जस्तो लाग्छ।
ठिक छ। त्यो तपाईँको बुवाको तपाईँको जुन सङ्गीत छ तपाईँमा सर्यो होइन?
हजुर
तर तपाईँलाई लागेको थियो कि साला हामी गीतै गान्छु अब, यस्तो केही थियो? तपाईँ हामीलाई थाहा छ तपाईँको बुवा त पुलिसमा हुनुहुन्थ्यो होइन? त पुलिसमा हुनुहुन्छ जनपाल यस्तो भन्ने मन थिएन तपाईँलाई, किन सङ्गीत आयो, कसरी आयो भन्नुहोस् हल्का, जनता जान्न चाहन्छ हल्कामा।
हजुर हजुर। मलाई आज यो स्पेसल यो लोकप्रिय कार्यक्रम, तपाईँको लोकप्रिय कार्यक्रम मार्फत होइन, अब म के भन्न चाहन्छु भने अब मलाई चाहिँ प्रहरी प्रशासनमा जानको लागि चाहिँ त्यति इच्छा भएन। मलाई सङ्गीतमै रमाउने इच्छा भयो। हुन त सानो सानो मलाई आर्मी बन्ने इच्छा थियो, तर पछि के भयो भने आर्मी बन्ने चाहना चाहिँ पछि आएर चाहिँ हाइटले मार खायो होइन।
तपाईँ हाइट कम फाइट ज्यादावाला मान्छे हो क्या, कोही फरक पर्दैन।
फाइट चाहिँ म चाहिँ अनि सङ्गीतको मार्फतबाट गर्दा चाहिँ अझै मलाई राम्रो हुन्छ जस्तो लाग्यो। किन भन्दा त्यो जुन मेरो प्यासन, जुन एउटा लगाव, एउटा चाहिँ जुन म प्रति एउटा सङ्गीतप्रतिको एउटा मोह, म भित्र एउटा सङ्गीतप्रतिको मोह, त्यसले चाहिँ मलाई एउटा चाहिँ निश्चित एउटा चाहिँ बाटो चाहिँ म चाहिँ सङ्गीतमै चाहिँ जानुपर्छ।
दिइरह्यो। तपाईँ जहिले पनि सोच्थ्यो कि हामी अब गीत गाउँछौँ स्टेजमा यस्तो हल्का, जहिले पनि सपनामा त्यही आउँथ्यो होइन?
हजुर हजुर हजुर, त्यही आउँथ्यो। हजुर, त्यही आउँथ्यो मलाई जहिले पनि सपनामा पनि सानो हुँदादेखि नै होइन, मलाई चाहिँ आफू एकदम स्टेजमा पुरा गीत गाएको अनि सबै दर्शकहरू माझमा मेरो गीत गुनगुनेको होइन, अनि दर्शकहरूले गीत गाउनुभएको, नाच्नुभएको त्यो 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 चाहिँ देख्थेँ मैले।
भनेन त त्यो जनता जान्न चाहन्छ नि। त्यो सपना आउँथ्यो जुन हकिकत भइसकेछ। ठिक छ, ठिक छ। अर्को कुरा पनि गर्छु दाजु, तपाईँ पनि हुनुहुन्छ बाबरे साहब ठिक छ।
होइन, म सुनिरहेको छु कुराहरू।
तपाईँलाई लाग्यो कि धर्मेन्द्र सेवाङलाई मात्रै सोधिरहेछ, यो भन्न खोजेको के हो, यो त हामीलाई के छुट्याएछ कि होइन?
होइन होइन, त्यस्तो सोच्दिनँ, म सोच्दिनँ।
तपाईँको पालि पनि आउँछ। ठिक छ।
हजुर
कमल सर, तपाईँ जब गीत गाने भनेर सोच्यो, तपाईँको सङ्घर्षको बारेमा हामीलाई हल्का भन्नुहोस्, जनता जान्न चाहन्छ कि कमल खत्री कसरी कमल खत्री भएको, छोटकरीमा भन्नु होला, फेरि महाभारत होइन के, मिलाएर भन्नु त।
हजुर हजुर। अब यस्तो तपाईँको यस्तो रमाइलो प्रोग्राममा मेरो त्यो सङ्घर्षको कुरा अलि अप्ठ्यारो पनि लाग्यो मलाई खासमा चाहिँ। तर अब कहिलेकाहीँ भन्नुपर्ने स्थिति पनि हुन्छ। कुनै पनि चिजमा सफलता भनेको यत्तिकै आउँदैन। अहिले कमल खत्री भनेर सबैले चिन्नुभएको छ, यत्तिकै म फुलेको होइन जस्तो लाग्छ। किनकि म हिलोमा हुन्छ नि, अब कमलको फुल भन्ने बित्तिकै हिलोबाट कति छेडेर निस्किनुपर्छ, त्यस्तै भयो मेरो लाइफ पनि। मैले अब काठमाडौँ आएर सुरुको स्ट्रगल चाहिँ हाम्रो धर्मेन्द्र दाइले पनि थाहा छ, अब कतिसम्म गरेछु। र अब धेरै जसोलाई थाहा छ होला, किन
हल्का एउटा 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 नमुना भनिदिनु न हाम्रो जनतालाई कि तपाईँको एउटा स्ट्रगलको एउटा भनिदिनु, त्यही काफी छ क्या बुझाउनलाई।
अब त्यही हो, अब म्युजिकमा लाग्दा लाग्दै म अन्तिम समय आइसकेको थियो मेरो। मलाई त्यो म्युजिकमा अब राम्रो खानकी बस्ने राम्रो नभएर लास्ट स्थिति मलाई बिरामी भएर म जन्डिस टाइफाइड एकैचोटि भएर मेरो लाइफको नै लास्ट इन्डिङ आइसकेको थियो।
त्यो टाइममा चाहिँ मैले भगवान्लाई पनि भनेको थिएँ, मैले मनमा नै भगवान् मलाई बचाऊ, बचाएर मैले सबलाई देखाउन सकूँ कि त मार भन्थेँ। तर मैले त्यो चिज पनि पार गरेँ, सबै कुरा भोगेँ, दुःख सुख रोग आफन्त सबै कुरा चिन्न मौका पाएँ।
क्या बात। तर हामी एउटा सुने क्या तपाईँको घटना जो हामी तपाईँको मुखबाट सुन्न चाहन्छौँ कि तपाईँ जब स्ट्रगल गर्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ, तपाईँको मनमा थियो कि एउटा गीत गाउने, तपाईँ स्टुडियोमा पनि काम गर्नुहुन्थ्यो होइन?
हजुर हजुर
त्यो स्टुडियोमा जब तपाईँ काम गर्नुहुन्थ्यो उता सिङ्गर गाइरहेछ, तपाईँ गाना पाउँथेन, तपाईँ त माइक नजिक जान्थ्यो, फर्किहाल्थ्यो, गाना त दिन्थेन।
हजुर हजुर।
त्यस्तो बेलामा के हुन्थ्यो जनता जान्न चाहन्छ।
कस्तो नि भित्र मनमा पीडा हुन्थ्यो।
खिच भाइ राम्रो।
अब सिङ्गर बन्न भनेर आएको मान्छे मैले अरूको लागि माइक मिलाउँदा म भित्रभित्रै मर्थेँ, मलाई किन मलाई गाह्रो हुन्थ्यो, किन मेरो वर्ष यसरी नै जाने हो कि भन्ने हुन्थ्यो। र अब कोही सिङ्गरले भित्र माइक मिलाएर गीत गाएको छ भने त्यही गीत मैले कपी गरेर बाहिर गीत गाइरहेको हुन्थ्यो, त्यो प्यास मेटाउनलाई, मलाई त्यो रहर मेटाउनलाई बाहिर गीत गाउँथेँ। जसमा त्यही कारणले गर्दा पनि होला मलाई यहाँसम्म अहिले कमल खत्री भनेर जुन चिनिने मौका पाएँ।
तपाईँ को कसको लागि माइक मिलाएछ भन्नु त, जसको गीत तपाईँ गुनगुनाएछ र अहिले त उहाँसँगै एउटै स्टेजमा गीत गाउँछ तपाईँ, हामीलाई थाहा तपाईँ त सुपर स्टार हो। कसको कसको माइक मिलाएछ भन्नु?
मैले सबै पुरानो सिङ्गरहरू हाम्रो आदरणीय दाई प्रेमध्वज प्रधान उहाँदेखि लिएर रामकृष्ण ढकाल दाईहरू, मिङमा शेर्पा, नयाँमा, उहाँहरू सबै अहिले मलाई आनन्द कार्की, लगभग धेरैजनाको माइक मिलायो होला मैले अहिले।
हाई साबास, हेर्नुहोस् जनता, हामी भनिदिन्छु एउटा केटा थियो जो आयो सङ्घर्ष गर्नुको लागि के, त्यो अरू गीत गाउँथ्यो, स्टुडियोमा माइक मिलाएर बस्थ्यो, तर अहिले सुरमा सुर मिलाउँछ त्यो सिङ्गरसँग। त हामी भन्न चाहन्छु कि दिलबाट केही गर्न चाहेपछि कोही माइकलाल छेक्नु सक्दैन। ढ्यान्टाढ्यान धर्मेन्द्रजी हामी दाबी भनेको भनेन।
मलाई त तपाईँको हरेक शब्द शब्दमा ताली बजाइराख्नु मन लागेको छ।
ठिक छ त, अब हामी एकछिन दोस्रो व्यापारिक विश्राम लिन्छु, पैसा त कमानु पर्यो हल्का, हामी पनि सङ्घर्ष गरिरहेछु र यो सङ्घर्षको ब्रेक पश्चात फेरि आउँछु। यो त भएको हल्का फुल्का इमोसनल गफ, रमाइलो भयङ्कर छ, कहीँ नजानु। एट रिमोट बक्लो टक्क आइहाल्यो। Hello and welcome back to what the Phalak. हाम्रो नाम हो मिठाईलाल जादव, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल जादव र हाम्रो आमाको नाम हो श्रीमती रश्मिलाई देवी जादव। भन्नुपर्छ पहिचानको कुरा हो। हामीसँग हुनुहुन्छ दुई सुपरस्टार सिङ्गर ढ्यान टडान धर्मेन्द्र सेवाङ र कमल खत्री। स्वागत छ स्वागत। यस सङ्घर्षको कुरा छोडिदिनु यार, होइन के सङ्घर्ष होइन, ठिक छ, तर हामी भन्छौँ आफ्नो धरातल बिर्सिनु भएन।
हो,
हामी पनि वीरगन्जको मान्छे हो क्या, पार्सा जिल्ला घर छ त के को डर छ होइन, हामीलाई केही डर छैन।
हजुर हजुर
जसको पैसा लिए त्यो त मरिसक्यो, तिर्नु कसैलाई छैन त डर हामीलाई कसैको छैन क्या, ठिकै छ। त धर्मेन्द्रजी हामी देखेछु तपाईँ जब गीत गान्छ तपाईँ अहिले जसलाई जाने यस्तो हल्का मिठो बोल्ने होइन, तपाईँ त कम्पिटिसनमा पनि गरेछ क्या, म्युजिकको कम्पिटिसनमा तपाईँ के फर्स्ट सेकेन्ड थर्ड के भएछ?
हजुर, ओके हजुर। हामी 2005मा नेपाली तारा भन्ने कार्यक्रम जुन नेपालको यो सिङ्गिङ रियालिटी सोजमा एकदम सर्वप्रथम कार्यक्रम भएको थियो, त्यही कार्यक्रममा चाहिँ म सेकेन्ड भएको थिएँ।
भएछ त्यो एकजनाको लागि सेकेन्ड हो, बाँकीको लागि त फर्स्टै हो तपाईँ। हो के हो, हाम्रो बुवा सिकाएछ क्या यो।
एकदम एकदम
एउटा तपाईँ साङ्गीतिक क्षेत्रमा गीत गायो, अझै पनि गाउने क्रम जारी छ, अझै पुरा सङ्घर्ष छ।
हजुर हजुर, गाउने क्रम जारी छ। हजुर, सङ्घर्ष। हजुर,
हामी प्रशान्त तामाङजीलाई पनि भनेको थिएँ, उहाँ पनि इन्डियन आइडल जस्तो कार्यक्रममा फर्स्ट भएको थियो। उहाँले भन्यो कि हामी इन्डियन आइडल भयो त्यसपछि सङ्घर्ष चालु भयो भन्यो कि इन्डियन आइडल हुने एउटा सङ्घर्ष, त्यसपछिको अर्को सङ्घर्ष, सङ्घर्ष सङ्घर्ष, दिमाग खराब पागल भइहाल्छु म।
हो हो। वास्तवमा सङ्घर्ष भनेको चाहिँ जिन्दगीको साथी हो। अब सङ्घर्षलाई कसरी लिनुहुन्छ होइन, अब मैले चाहिँ सङ्घर्षलाई कसरी लिन्छु भने एउटा सगरमाथा चढ्नु मान्छेको रहर होला, तर सगरमाथा मात्रै त्यो टक्क जाने भए चाहिँ सिधै उडेर टक्क गयो भने सगरमाथाको त्यो रौनक नै हुँदैन, मजै हुँदैन।
कहिले पनि त्यो छुट्दैन जस्तो लाग्छ।
सगरमाथासम्म पुग्नको लागि जुन त्यो यात्रा हुन्छ, त्यो उतार चढाव, त्यो अल्टिट्युडसँग त्यो एउटा चाहिँ त्यहाँको उचाइसँगको एउटा सम्बन्ध, त्यहाँको त्यो ढुङ्गा नाला, हजुर होइन, त्यो ढुङ्गाहरू ठुल्ठुलो चट्टानहरूमा उक्लेको खुट्टाको त्यो हिँडाइको त्यो जुन थकानहरू अनि सुस्केराहरू, त्यो हावाहरूले छोएको त्यो होइन, त्यो हरेक चिजहरूको त्यही हो मिठास भनेको।
सास फुल्ने, तपाईँ त अहिले जुन गीत गाएर पपुलर मान्छे हो तपाईँहरू दुवैजना, कमलजी यार मु नलड्काउनु न, दुवैजना भनेछु क्या हामी, फेरि तपाईँ भन्नुहुन्छ कि उहाँलाई मात्रै, दुवैजना हो कि तपाईँ त दुवैजना तपाईँहरू पपुलर मान्छे।
होइन, म कुरा सुनिरहेको छु, मैले सुनिरहेको छु। हो हजुर हजुर।
तर अब यो साङ्गीतिक क्षेत्रमा लागेर सबले सोध्छ, हामी पनि त्यही सोध्छु ल।
प्लिज प्लिज,
त यो पर धेरै मान्छे सोध्छ साङ्गीतिक क्षेत्रमा लागेर बाँच्न कतिको सजिलो छ भन्नु।
वास्तवमा देश आफै अलिकति स्टेबल भइदियो भने, देश आफै अलिकति राम्रो बाटोमा हिँड्यो भने हरेक क्षेत्र राम्रो हुने एकदम अहिलेको अवस्था छ होइन। तर साङ्गीतिक क्षेत्रलाई पनि पछिल्लो क्रममा तपाईँको अब डिजिटल यो जिन्दगीले अलिकति धरापमा परिरहेको छ। भन्नाले अब गीत सङ्गीत त निस्किने क्रम त एकदम द्रुत नै छ होइन, द्रुत गतिमै छ, तर पनि मतलब
कसेटहरू बिक्री हुँदैन, यो हुँदैन, फटाफट भन्नु न यार, थोरै 2.5 घन्टाको प्रोग्राम हो, छिटो भन्नुहोस्।
क्यासेटहरू बिक्री हुँदैन। तर हजुर हजुर, त्यही त पर्फर्मेन्सहरू हुन्छ, पर्फर्मेन्सबाट कमाइन्छ होइन हजुर। अनि तपाईँको सिडी बिक्री हुँदैन, सबैले डाउनलोड गरिरहेको छ होइन हजुर। अब अलिकति समस्या त यताबाट नै हुन्छ भन्नुहुन्छ हजुर।
तपाईँ पनि भन्नुहोस्, बग्लो जस्तो के बसिरहनु भएको छ यार, तपाईँ पनि सुपर स्टारै हो यार, भन्नुहोस्।
ए अब पहिला सुरु के हुन्थ्यो, पहिला पहिलाको चक्काहरू बिक्थ्यो त महोत्सव यो कन्सर्टहरू एकदम कम हुन्थ्यो। तर अहिले के छ भने चक्काहरू बिक्दैन, तर अप्सनमा गीत पपुलर भयो भने त्यहाँ डिमान्ड हुन्छ, जसरी पनि बाँच्ने एउटा बाटो राम्रो मान्छेको लागि बाटो खुलिरहेको हुन्छ।
एउटा कुरा हामी सोध्न चाहन्छु धर्मेनजी र तपाईँ दुवैजनालाई, र एकदम स्पष्ट जवाब दिनु होला।
हजुर।
जब तब तपाईँलाई कोही भन्थ्यो कि हे धर्मेन्द्र त पनि सिङ्गर बन्न सक्छस्, तपाईँलाई त फेरि गाह्रो थियो, किनभने तपाईँको बुवा यति ठुलो सिङ्गर, तपाईँको बुवासँग पुरै दाँजिहाल्थ्यो, मान्छेले भन्थ्यो कि ए बक्लो तेरो बुवा जस्तो त हुनै सक्दैन, ए यस्तो पनि थियो। कमल खत्रीलाई पनि भन्थ्यो ए बक्लो तपाईँ जब गीत गाने बाई यस्तो सरी गीत गान्छ भनेर पनि कोही भन्थ्यो होला। त जब अहिले गीत गाएर तपाईँ देखाइदियो, त्यो मान्छेको व्यवहार कस्तो भएको छ त्यो भन्नुहोस्।
खासमा म बुवा जतिको त कहिले पनि हुन सक्दिनँ होइन, तर मलाई चाहिँ मेरो पर्सनल लाइफमा चाहिँ कहिले पनि त्यस्तो कसैले त यो गर्न सक्दैनस् त्यो गर्न सक्दैनस् कसैले पनि भन्नु भएन।
क्या बात यो, क्या बात, क्या बात।
जहिले पनि बरु मेरो साथीहरू, मेरो गुरुहरू, टिचर्सहरू सबैले एकदम जहिले सपोर्ट गर्नुभयो, हौसला दिनुभयो। स्कुलमा गीत गाउँदाखेरि पनि तिमी चाहिँ भोलि पर्सि गएर गायक कलाकार नै हुन्छ होला भनेर भन्नुहुन्थ्यो होइन।
भन्नु
जस यो फिल्डमा गयो भने सबैले माया पनि गर्नुहुन्छ होला, आफूले आफ्नो सङ्गीत दिन सकिन्छ होला होइन, आफूले राम्रो गर्न सक्यो भने भोलि गएर आफ्नो गीतहरूले भनौँ साङ्गीतिक क्षेत्रमा पनि केही सानो एउटा योगदान पुऱ्याउँछ कि भन्ने त्यो एउटा आशा अझै पनि छ।
हो, ठिक छ त, त्यो त तपाईँको कमलजी तपाईँको के त्यही।
सुरुमा अब त्यही कसैले पत्याउँथेन होला, जब गीत गाउँथेँ स्वर त राम्रै छ भन्नुहुन्थ्यो, तर पनि हुन्छ नि अब कस्तो हुन्छ, कस्तो खालको सोचाइ हुन्थ्यो भने जससँग पैसा छ स्वर मात्रै भएर केही पनि हुँदैन, जससँग पैसा छैन अब योसँग यसले यति गरिरहेछ योसँग के गर्न सक्छ भन्नेहरू धेरै थिए। तर मैले तिनीहरू सबैलाई देखाउनु थियो मलाई, किनकि होइन गलत छ।
जब अब जब उहाँहरूले अब देख्नुभयो कमल खत्री, जब मान्छेले भन्छ भ्याक है फेरि आइस भ्याक है यस्तो उहाँलाई कोही भन्थ्यो होला, अहिले कस्तो भन्छ कमलजी प्लिज खाना खाना आउनुहोस्, एउटा सेल्फी खिचौँ, फोटो खिचौँ, यस्तो भन्यो होला।
हजुर अहिले भन्छ एकदमै, जसले पहिला पत्याएको थिएन त्यो अहिले अब उनीहरूले मलाई बारम्बार बोलाउने गर्नुहुन्छ। अब त्यो कुराहरू मैले धेरै उ गरिरहेको छु, तर म
महसुस गर्नुहुन्छ। छोडिदिनु, जे मान्छे चौकेर चौकिहालेछ क्या। अरे यार तपाईँहरूलाई म भन्न चाहन्छु, रुख ठुलो हुन्छ तर बिउ त सानै हुन्छ नि, जसले बिउलाई पत्याउँदैन त्यो रुख भएपछि त्यसले पनि याद गर्छ क्या, हो कि होइन?
हो
म एउटा कुरा भन्नु कमलजी, हामी सुनेको छु कि तपाईँको फ्यानहरू गजब छ, त्यो पनि लड्कीहरू के छ तपाईँ बडा भन्नुहोस् त्यो बारेमा भन्नुहोस्, कस्तो छ तपाईँको फ्यानहरू सतान्छ कि सताउँदैन तपाईँलाई भन्नु,
हजुर। फ्यानहरूले सताउने भन्दा पनि माया हो उहाँहरूको, त्यो क्रेजीपन उहाँहरूको त्यो अब त्यही हो अब एकदमै।
के गर्छ? हामी एउटा घटना सुने कि तपाईँको कस्तो थियो कि तपाईँले हाम्रो भने हामी पत्ता लगायो कि तपाईँको बारेमा एउटा केटी पुरा आयो कि हामी कमललाई भेट्न जान्छु, कमलको फ्यान हो, हामी कमल बिना बाँच्न सक्दैनौँ, हे भगवान् कमल कमल भन्यो। वीरगन्जमा भयो त्यो कार्यक्रम, यो पुरा लरी बुरी गऱ्यो, त्यो पुरा सिक्युरिटीले उसलाई समातेर गाडीमा लिएर आयो।
हजुर
त्यहाँ ठुलो ठुलो सिङ्गर पनि हुनुहुन्थ्यो साइडमा, त्यो भन्यो कमल हामी तिम्रो फ्यान हौँ, हामी तिम्रो फ्यान हौँ, कमल कमल कमल। त्यो केटी देखेर तपाईँ पनि त्यो फ्यान हो त ठिकै छ, तर केटीले भन्यो मेरो छोरी पनि फ्यान हो, मेरो घरमा लोग्ने पनि फ्यान हो, आमा पनि फ्यान हो, बुवा पनि फ्यान हो भनेपछि तपाईँ बक्लाइहालेको थियो अरे हो।
दबाब परेको थियो, किन सिसाबाट सिसा अलि फुटाउला जस्तै गरेर अलि पछिसम्म पनि हुन्छ नि, होटलसम्म पनि त्यो लखटेको लखटे भने उहाँहरूले भेट्नलाई चाहिँ
अगाडि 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 यस्तो थियो। भगवान्को त एकचोटि इमेजिन गर्नुहोस् त यार दृश्य, एकचोटि सोचौँ त, सोच्नै सक्दैन यार। हामी सुनेको छु कि तपाईँको फोन त 24 घन्टा चाहिँ चलेको चले चलेको चलेको, फोनले पनि तपाईँलाई फोन गरेर भन्छ कि साला मलाई कति चलाइरहेछ बाबु, अलिकति बकस दे भनेर फोनैले फोन तपाईँलाई फोन गर्छ।
यस्तो
त्यो के त्यस्तो घटना सही हो?
यस्तो अब फोन चलाउने भन्ने बित्तिकै यो होइन कि फ्यानहरूकै फोन आउने त्यो होइन। अब प्रोग्राम अब हुन्छ नि, अब विभिन्न प्रोग्रामहरूबाट कल आउँछ, बोल्छु।
त्यस्तो होइन। एउटा कुरा सुनेको छु धर्मेन्द्रजी, हाम्रो सिङ्गरहरू कति गर्छ अरे, हामी यो कुरा साँचो हो कि होइन भनौँ, पुरा अटोग्राफ दिन्छ, फोन नम्बर दिन्छ, रुम नम्बर पनि दिइहाल्छ, के यो सत्य कुरा हो?
हजुर,
अब भन्नुहोस्,
मेरो कन्टेक्स्टमा त्यस्तो कहिले पनि छैन।
तपाईँ सुनेछ कि छैन यो कुरा?
मलाई त्यो कुरा अलिक थाहा पनि भएन होइन।
यो
म चाहिँ मान्छे कस्तो नि, स्टेजमा गएर गाउने भनेपछि दिल दिएर ज्यान दिएर गाउने हो। आफूलाई आनन्द नआइन्जेलसम्म क्राउडलाई आनन्द आउँदैन भन्ने त्यो पनि मलाई फिल छ। त्यसले गर्दा आफू पहिला सकेसम्म सरस्वती मातालाई ढोगेर होइन जाने, गीत गाउने।
जाने गीत गाने। एउटा कुरा बताउनुहोस् कमलजी, हामी सुनेको छु तपाईँ जहाँ जान्छ सबैभन्दा पहिला बस्ने कहाँ, खाने कहाँ, यो कहाँ, त्यो कहाँ, केही पनि सोध्दैन, भन्छ कि वाइफाई कहाँ छ भनेर भन्छ। हो, यो के कुरा सही हो? जनता जान्न चाहन्छ, भन्नुहोस्।
त्यो चाहिँ होइन। खासमा सुरुमा त बस्ने ठाउँ खाने ठाउँ नै राम्रो खोज्छु म होइन। अब तर अब त्यसपछि त बस्ने ठाउँमा अलिकति टाइम पास गर्ने यत्तिकै बोर भयो भने त भनेर वाइफाई खोज्ने हो।
पहिला वाइफाई खोजेपछि त्यो ठाउँ खोज्नुहुन्छ। धर्मेन्द्रजी, तपाईँको हामी सुने कि तपाईँ जसरी ऊ वाइफाई बिना अप्ठ्यारो हुन्छ, तपाईँलाई कफी बिना अप्ठ्यारो हुन्छ।
हजुर,
जहाँ पनि हुन्छ कफी खिया, कफी खिया, ए कफी छैन, भात नखिया तर कफी खिया, यस्तो भन्नु।
अलि एडिक्ट नै थिएँ कफीको, तर अहिले पछिल्लो दिनहरूमा चाहिँ मैले कफी सकेसम्म एकदम कम गर्न थालेको छु र सकेसम्म बरु तातो पानी, मन तातो पानी अथवा ग्रिन टी भयो भने चाहिँ म खुसी हुन्छु।
अरे खाना साथसाथै गाना पनि जरुरी छ। त हामी धर्मेन्द्र सेमाङजीलाई त भन्छु, हामी त हाम्रो फेभराइट गीत नसुनेकन तपाईँलाई जान त दिँदिनँ।
अच्छा, ठिक छ।
त हाम्रो उहाँको पिताश्रीले
गिटारले
यो गीतमा बहुत राम्रो रङ्ग भर्नुभएछ।
आहो ओहो हे लै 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 ल र। हेर्दा राम्रो माछा पुच्छ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा।
कमलजी ताली बजानु। यो गीतमा जो ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ, हामी भन्दैछु। तपाईँ पनि बजाउनुहोस् जोरदार।
मैले त अघिदेखि बजाएको बजाएको छु।
ठिक छ, बजाउने तर टाइमिङमा। अब ठिक छ त, अब जान्ने बेला त आइसक्यो।
हजुर हजुर,
तपाईँको यो के अरे यस्तो एउटा गीत छ आत्मा यस्तो।
तपाईँले त अर्कै भाषामा गाउनुभयो गीत त।
होइन हामी त होइन, हामी गान
म त चाइनिज जस्तो लाग्यो क्या एकछिन त।
आइया
सक्ने बेला हामी आफै गाइहाल्थ्यो। तपाईँ पनि त्यो गीत सुनाउनुहोस्, जनता सुन्न चाहन्छ।
हस्। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा।
हल्का नाच्नुपर्छ यसमा। क्या बात। ओहो, कुर्दा कुर्दा रात त्यसको विद्या नष्ट।
जसले ताली बजाउँदैन त्यसको
हामी पुरा कडा मान्छे हो, कोहीसँग डराउँदैन। जसको पैसा लियो त्यो मरिसक्यो, के गर्नु त। ठिकै छ। अब हेर्नुहोस् न, साङ्गीतिक क्षेत्रका दुई नक्षत्रहरू, दुई उज्जवल भविष्यहरू, यो तपाईँहरू हाम्रो प्रोग्राममा आइदिनु हो, तपाईँलाई धेरै धेरै धन्यवाद। चार चाँद लगाइदिनु भयो, तपाईँ आइदिनु, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामीलाई तपाईँसँग कुरा गरेर भगवान कसम बहुत मजा आयो। तपाईँलाई कति धेरै मजा आयो त्यो भन्नुहोस्।
यस्तो लाग्छ कि नाच्दाखेरि जिन्दगी नै छैन, तर आज मिठाईलाल यादवको यो कार्यक्रममा आउन पाएँ हजुरको, एकदम बाँचेको महसुस भयो
हो। हो, क्या बात, क्या बात धर्मेनजी, तपाईँको पनि यो जुन
है। एकदम त्यो हृदयदेखि नै हाँसो यस्तो फुर्यो कि अब त्यो आत्मा पनि हाँस्यो क्या होइन।
क्या क्या बात।
आत्मामा आत्मामा भन्दै भनेर साथीले गाए, तर त्यो आत्मै हाँसिरहेको थियो कि।
धन्यवाद, धन्यवाद,
त्यसले गर्दा नि तपाईँले बोलाइदिनु भयो, कार्यक्रममा निम्तो दिनुभयो, एकदम तपाईँ लगायत कान्तिपुर टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद कमलजी,
र सम्पूर्ण दर्शकहरूलाई हामीलाई हेरेर सही दिनुभयो, त्यसको लागि झेलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
झेलिदिनु भयो।
कान्तिपुर टेलिभिजन परिवार सबैलाई thank you so much र Kantipur what the flop program हेर्नुहुने सम्पूर्णलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ठिक छ, बाँकी कुरा मनमा नै भन्ने। आजलाई भने यति नै, अर्को हप्ता फेरि आउँछु तपाईँहरूसँग मजा लिनको लागि। कि तबसम्म तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, यही त भन्ने छ, अरू के भन्नु भएको होला। हस् त नमस्कार, जय नेपाल। पार्टीवाला होइन, देशवाला हो।
दैला मुनि तिते फापर गाईले खाए खाला, लाखो माया छाड्ने छैन गए गर्दन छाला, तालको माछा तालमै रह्यो भ्यागु उतो पाखैमा,